आज पनि मौसम चाहिँ ढुम्मै छ, क्लियर छैन, घामै लागेन। हेलो हाई गुड मर्निङ, नमस्कार, सेवानी खाम्री म फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। मौसम चाहिँ आज पनि घाम चाहिँ लागेन, दुःख लाग्दो भइरहेको छ र आजको ब्लग सुरु गरेँ है साथीहरू। अनि विशेष गरी जो चाहिँ हेर्नुहोस् न, इन्टरनेट लगाएर ढुक्कै भयो हो, हेडब्यागै लगायो। अब अस्ति चाहिँ अब त्यो चाहिँ वायरलेस रहेछ नि, त्यति राम्रो नचलेको रहेछ हौ। प्रायः ठाउँमै आजकल जियो निकाल्दैछ अरे हो। अनि त्यस कारणले चाहिँ उनीहरूले चाहिँ हेर्नुहोस् न त्यहाँ यस्तो लगाइराखेको छ। अनि र साथीहरू आजको ब्लग सुरु गर्दैछु र आजको ब्लग चाहिँ के सुरु गर्दैछु भन्दा चाहिँ नानीले मलाई यो साडी पठाइमागेको छ, यो पठाइदिँदैछु हो। अनि पार्सल प्याक गर्नु आँटेको थिएँ कि भरे त नानीले मलाई चाहिँ डल्ले खोर्सानीको अचार बनाएर पठाइदिनु भने, डल्ले खोर्सानीको अचार बनाएर पठाइदिनु भनेको थियो नि त, त्यो चाहिँ बिर्सेछु। आधी सामान प्याक गरिसकेँ नि मैले, आधी सामान प्याक गरिसकेँ र याद भयो। यो कार्टुनमा चाहिँ प्याक गर्दैछु नि त, अनि आधी सामान प्याक गरिसकेपछि याद भयो। त्यस कारणले चाहिँ अब यहाँ म अचार बनाउन आँटेको छु साथीहरू। डल्ले खोर्सानीको चाहिँ अचार बनाउन आँटेको छु साथीहरू। यो चाहिँ अलिकति बिग्रिरहेछ, खास चाहिँ म मर्मत गर्छु सोच्दै थिएँ नि त। यो डाक्लासँगैको अचार भिजाउँदा चाहिँ पुरै ढुँडी आउँदो रहेछ, अन्त गिरिट्टै हुँदो रहेछ। मैले डाक्ला बिना भिजाएको चाहिँ डल्ले खोर्सानी राम्रो भएको छ, त्यो चाहिँ म टेबलमा छ, अहिले म तपाईँलाई देखाउने छु। अब यसमा चाहिँ म लसुन मिसाएर मजाले पिस्नेछु, त्यहाँदेखि चाहिँ तेलमा फ्राई गर्नेछु। लसुन र डल्ले खोर्सानी पिसेर पनि यहाँ म भुट्न थालिसकेको छु साथीहरू। यसमा अलिकति नुन पनि लाएँ, अलिकति भेनिगर। साथीहरू अचार पनि बनाइसकेर मैले प्याक गरिसकेँ हो। अनि अब चाहिँ म यहाँ पार्सल पठाउनु लागि चाहिँ अब सेलोटेप लगाएर प्याक गर्नेछु। अब अहिले नै पुऱ्याउनु जानु पऱ्यो, अब मेकअप पनि गर्दिनँ, केही गर्दिनँ, यत्तिकै म पोस्ट अफिस पुग्छु। साथीहरू हतार हतार प्याकिङ पनि गरिसकेँ हो, अब चाहिँ पोस्ट अफिसतिर जाने। यो अचार सेलिनु टाइम लाग्यो नि साथीहरू, त्यसले गर्दाखेरि नि अब छिटो छिटो तयारी हुन्छु। साथीहरू म चाहिँ हिँडी आधा बाटो पुगिसक्यो, पहिला नै धाएको बाटोबाट हुँदै यहाँ पिएनजी स्कुलको गेटबाट हुँदै जाँदैछु, किनभने 12:30 हुन आँटेको छ। पार्सल अब रिसिभ गर्छ कि गर्दैन हो। स्पिड कुद्दैछु साथीहरू यो बाटो, मेकअप पनि गरेन, ड्रेसअप पनि गरेन हो, राम्रोसँगले लुगा पनि रफ लगाएर हिँडेको है साथीहरू। यहाँबाट सर्टकट स्पिड पोस्ट अफिस पुग्छ नि त। अहिले खास अचार बनाउनु बिर्सेछु नि त हौ, त्यस कारणले चाहिँ आज त्यसरी ढिलो भएन। अब बिहानै बीसँगै 10 बजी उहाँसँग अफिस जाँदा जाँदै छोडिराखेको भए यति बेला जाइसक्थ्यो होला। अब आज चाहिँ के पो थियो, भगवान् भरोसे छ है साथीहरू, मेरो यो पार्सल आज जान्छ कि जाँदैन। ए हट्टेरिका स्पिड कुद्दैछ स्पिड। ल अब पोस्ट अफिस पुगेर भेट्छु तपाईँलाई। आयो साथीहरू पोस्ट अफिस आइपुगेँ। आमामामा हरेस हरेस, तर अहिले यहाँ पोस्ट अफिस आइपुग्दा चाहिँ 12:30 अलिकति नाग्यो है। ए घरि अब हुन्छ कि हुँदैन हेरौँ। Thank God साथीहरू मेरो आज पार्सल जाने रहेछ, ढिलो भयो भनेर सोच्दै थिएँ, धन्न जाने रहेछ हो। भोलि सेकेन्ड स्याटरडे 12 बजीसम्म चाहिँ चल्दो रहेछ, धन्न आज म आएँ, राम्रै भएछ साथीहरू। स्पिड पोस्टै गराउन परेको मेरो 3 केजी। Thank God साथीहरू भयो, ढुक्कै भयो, फर्किँदैछ अब चाहिँ शान्ति भयो नि हौ। धन्न आज अहिले 2 बजीसम्म चाहिँ जान्छ हाम्रो चर्च साथीहरू। चर्च भरे फेरि आउनु छ चर्च है, क्रुसको बाटो वे अफ the cross आउनु छ भरे चाहिँ। अब अहिले फर्किँदा चाहिँ एसएनटीबाट फर्किनु पर्यो, एसएनटीपट्टिबाट फर्किन्छु। एसएनटीबाट बाटो बन्द छ कि के हो, छिर्ने ठाउँ छैन के हो? ए गेट खुल्लै रहेछ, गेट खुल्लै रहेछ। अब यताबाट छिरेका सर्टकट सर्टकट जाएगा। आज यहाँ अब उकालोबाट फर्केको, यो बनमारा फुलेको देख्दा हरेस लाग्दो लाग्छ मलाई, यो बनमारा फुलेको देख्दा चाहिँ नि। हेर्नुहोस् न, अब सेतै फुल्दा त दामी देख्छ नि।
अनि यो बनमारा फुलेको देख्दा चाहिँ मलाई के याद आउँछ भन्दा, हामी सानोमा बस्तीमा बस्दा त्यो बनमारा फुल्दाखेरि चाहिँ साह्रै नै दुःख गर्नुपर्ने। आम्मामामामा, मल बोक्नु पर्थ्यो घरदेखि तल ओह्रालो हो, बाटैभरि यो बनमारा फुलेको देख्थेँ कि हरेस लाग्ने नि, अब गलेको जस्तो थाकेको जस्तो पुरा हुन्थ्यो। आया, त्यो याद आयो मलाई आज। साथीहरू यो जङ्सन आइपुगेँ। अब यहाँदेखि चर्च त त्यहीँ हो, अब चर्चबाट 4 बजी आउनुपर्ने छ, त्यस कारण अहिले गएर फाइदा छैन, अब सिधै घर फर्किन्छु। आया आया थाक्यो पुरा। पासपोर्ट सेवा केन्द्रमा मान्छेको भिड रहेछ। यहाँ चाहिँ चिल्ड्रेन पार्क खोलेको रहेछ है, हेर्नुहोस् न। घर आइपुगेँ, दुध दुई प्याकेट दुध लिएर आएँ हो। अब घरिघरि जानु पर्दैन। अन्त मेरो बीको लागि सिमी लिएर आएँ, सिमी लिएर आएँ। यो सिमी चाहिँ रामेनमा हालेर खानुहुन्छ नि उहाँले, त्यही कारण सिमी फ्रेस पाएर लिएर आएँ। एक पावा सिमीको दाम चाहिँ 30 रुपियाँ अरे। त्यस कारण चाहिँ योपालि म यहाँ गमलामा रोप्छु अनि भैयालाई बेच्छु भन्नु पनि भएको छैन। नानीलाई अलिकति बस्तीको हर्दी पनि पठाइदिएँ। हतार साथ सामान प्याक गर्ने बेलामा याद आएर चाहिँ हर्दी अलिकति पठाइदिएँ। अब चाहिँ साथीहरू पानीले पिउँछु म, मर्नु गयो। ऐ म साथीहरू आधी घन्टामा चाहिँ घुमफिर गरेर आइपुगेँ, हेर्नुहोस् त आधी घन्टा। अಯ್यो 12:30मा यहाँबाट निस्केको, कम्ती त कुदेन नि हौ साथीहरू, म पोस्ट अफिस पुगेर पनि आइपुगेँ। थाक्यो पुरा। साथीहरू रेडी भइसकेको छु, अब चाहिँ चर्च जाने, 4 बजिसकेको छ। 4:15मा चाहिँ वे अफ the cross क्रुसको बाटो सुरु हो। अब चाहिँ म रेडी भइसकेँ, नुहाइ पनि सकेँ, अब रेडी भएर गएको साथीहरू। मेरो गेटअप जाँदैछु, हेरौँ कस्तो हुँदो रहेछ। साथीहरू मौसम चाहिँ बिग्रेको छ, बिग्रिनु थाल्यो। म चाहिँ लुगा चाहिँ यस्तो लगाइकन आएँ, पानी पो पर्न थाल्यो हेर्नुहोस् न। चर्च सकेर फर्किँदाखेरि त पानी पर्ने रहेछ जस्तो लाग्यो। अब अलिअलि अहिले नै छुटाउनु थालेको यो पानी त। मेरो लुगा चाहिँ यहाँ आजको वेदर सुहाउँदो भएन। घरदेखि बाहिर निस्किँदाखेरि चाहिँ यस्तो मौसम भइरहेको रहेछ, घरभित्र त ठिकै थियो हो, बाहिर कस्तो छ के छ थाहै पाएन नि त मैले चाहिँ। पानी पर्ला पर्ला जस्तो हुँदैछ। साथीहरू आज चालिसाको पहिलो शुक्रबार जाँदैछु, ढिलो हुन्छ भनेर अलिक छिटै पुगौँ भनेर, किनभने जहिले म चाहिँ ढिलो पुग्छु नि त। 4:15 भनेको छ, तर 4:15 चाहिँ भएको छैन। टाइम हेर्नुहोस्, 4 बजेर 10 मिनट, ए 5 मिनट, 7 मिनट गयो होला हौ। अनि अलिक टाइममै आज पहिलो शुक्रबार छिटो पुगौँ भनेर जाँदैछु। बिचरा हाम्रो भरिया दाजुहरू कसको सामान बोकेर आउँदै रहेछ, अफिसकै सामान जस्तो छ। ल त आफ्टर चर्च भेट्नेछु तपाईँहरूलाई। साथीहरू चर्चबाट निस्केँ हो, चर्च सकेर पनि निस्केँ। अहिले म एकछिन यो दोकानमा आएको नि, एकछिन यो दोकानमा चाहिँ एउटा चिज हेर्नुको लागि झर्दैछु साथीहरू। चर्च सक्यो तर पानी पर्ला जस्तो हुँदैछ साथीहरू। बाथरुमको लागि चाहिरहेको थियो साथीहरू, हेर्नुहोस् न मैले यो दुईवटा अलग अलग किनेँ आफ्नो आफ्नो बाथरुमको लागि। यो चाहिँ हाम्रो चर्चकै छेउमा छ फर्निचर सप। अब चाहिँ घरतिर सिधै पानी पर्नु आँटेको छ नि त साथीहरू। हेर्नुहोस् न अँध्यारै भइगयो एकैछिनमा, कति छिटो रात परिगयो। आम्मामामा त त्यो साथीहरू म आफै यसरी बोकेर लगेको कि मेरो फादर भाइले आफै बोकेको भनेर भन्दै थियो। अन्त मलाई चाहिँ एकदमै चाहिरहेको थियो। हिजोसम्म अब पापा हुनुहुन्थ्यो, बाथरुममा नुहाउँदा कति असुविस्ता भयो होला जस्तो लाग्यो कि, त्यस कारणले चाहिँ आज बुद्धि आएर किनेर लाँदैछु। फेरि पनि हामीलाई पनि त चाहिन्छ, त्यहाँदेखि पापालाई पनि चाहिन्छ भनेर नि। कोही बेला चिसो कामहरू गर्दाखेरि चाहिँ यस्तो स्टुल चाहिने रहेछ हौ, त्यस कारणले चाहिँ यो आज चाहिँ मैले थाहा भएर चाहिँ किनेको। अनि अहिले चाहिँ म यहाँ जिरोमा आइपुगेँ यहाँ। अनि मेरो बिले फोन गर्नुभयो कि जिरोमा उठ्दै गर ल, त्यहाँबाट तिमीलाई पिक गर्छु भन्नुभएको छ कि, त्यस कारणले चाहिँ अब म यहाँ जिरोदेखि चाहिँ मेरो बीसँग जाउँ भनेर नि। साथीहरू चामल भिजाइरहेको थियो, मजाले भिजेछ। अब मजाले पखालेर खाना पकाइखाने छु, फास्टिङ पनि तोड्ने छु। भोक लाग्यो पुरा। अब मेरो बिले चाहिँ रामेन खानुहुन्छ अरे, उहाँलाई चाहिँ रामेन बनाइदिन्छु। म चाहिँ राइस कुकरमा सिटी लाउँछु, त्यहाँदेखि चाहिँ सब्जी पकाउँछु, खान्छु। अब 40 दिन त हाम्रो मासु मङ्सा सबै बन्द हो 40 दिनको लागि। 40 दिन 46 डेज जस्तो जान्छ। फर्स्टमा चाहिँ अलिक चिया बनाइ पिउँछु, अनि चिया बनाइसकेर चाहिँ उयो गर्छु, रामेन बनाउँछु। साथीहरू, रामेनसँग जुकिनी पनि खानुहुने रे, जुकिनी पनि मजाले काटेर चाहिँ अब म ग्रिल गर्नेछु। साथीहरू हेर्नुहोस् है, सिमी फर्सी रामेन, जुकुनी फर्सी एन्ड साम्यङ ग्रिल गरेको छु। अनि सिमी छ एक दुईवटा चाहिँ। साथीहरू अहिले चाहिँ खानाहरू खाइसकेर एकछिन बाहिर बसिरहेको छु हावा खाँदै। खाना खाइसकेर एकछिन बसिराखेको अवस्था छ हो। आज छिट्टो खाना खाएँ। अब चाहिँ मुख हात धोएर सुत्छु। र मेरो आजको ब्लगलाई यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. Good night, take care, bye bye.